सिराहाको लाहान नगरपालिकामा सामुदायिक विद्यालयहरूले अंग्रेजी माध्यममा पठनपाठन सुरु गरेपछि विद्यार्थी संख्या बढ्न थालेको छ। नगरपालिकाले थप आर्थिक सहयोग गरेर पहिलो चरणमा ललकु मावि, मावि पडरिया थारू टोल, पशुपति मावि र बस्तीपुर माविले अंग्रेजी माध्यममा पठनपाठन सुरु गरिरहेका छन्। पहिलो वर्षमा ललकु मावि, दोस्रो वर्षमा पडरिया र यस शैक्षिक सत्रबाट पशुपति र बस्तीपुर माविमा अंग्रेजी माध्यममा पढाइ भइरहेको छ। आगामी वर्षमा लाहान 24 को लेखनाथ मावि र लाहान 15 को ढोडना माविमा अंग्रेजी माध्यममा पठनपाठन थाल्ने नगरपालिकाको योजना रहेको छ। अहिले समयको माग र अभिभावकहरूको चाहना अनुसार अंग्रेजी माध्यममा पढाइ सुरु गरिएको मेयर महेश चौधरीले बताउनुभयो।
निर्वाचित भइसकेपछि ललकु माविलाई इङ्ग्लिस मिडियम गरियो, जो न्यून फी लिएर सञ्चालन र त्यो सफल भइसकेपछि हामी तुरन्तै अर्को पररिया मावि पनि त्यो पनि सफल भयो र यसपालि दुईटा बस्तीपुर र पमाविलाई पनि हामीले अभिभावकको धेरै डिमान्ड आइसकेपछि सञ्चालन गरियो र त्यो सञ्चालनबाट अभिभावकहरू एकदम खुसी छ, विद्यार्थीहरू पनि खुसी छ। अब लाहान नगरपालिकाले इङ्ग्लिस मिडियममा पनि कक्षा सञ्चालन गरेको भन्ने जानकारी गराउन चाहन्छु। साथै अब आउने दिनमा अझै सगरमाथा मावि र लेखनाथ माविलाई पनि यो इङ्ग्लिस मिडियम हामी सञ्चालन गर्न गइराखेका छौँ।
नगरपालिकाभित्र 59वटा सामुदायिक विद्यालय रहेका छन्। सामुदायिक विद्यालयप्रति अभिभावकहरूको विश्वास गुम्दै गएको थियो। पछिल्लो अभियानले त्यस विश्वासलाई जागृत गराएको छ। अभिभावक भेलाबाट माग आएपछि अंग्रेजी माध्यमबाट पठनपाठन सुरु गरिएको हो।
यस विद्यालयमा अभिभावकको विश्वासलाई बलियो बनाउनका लागि सर्वप्रथम हामी शिक्षक स्टाफले पनि आफ्ना छोराछोरी, बाहिर रहेका छोराछोरी, अन्य विद्यालयमा पढ्दै गरेका आफ्ना बच्चाहरूले पनि यही मावि पडरियामा हामी ल्याइसकेका छौँ। स्वयं मेरो बच्चा यहाँ यसै विद्यालयमा अङ्ग्रेजी माध्यममा कक्षा 5 मा अध्ययनरत छन् र मेरा अन्य सहकर्मी साथीहरूको पनि बच्चा यहीँ अध्ययनरत छन्। यही कुरालाई हेरेर अभिभावकहरूले नै अब जब अभिभावकले शिक्षकका छोराछोरी यहीँ पढ्न थालेको देखेपछि अभिभावकहरू पनि हर्षित भएका छन्, खुसी भएका छन् र धमाधम यहाँ चाहिँ विद्यार्थी हाल्न थालिसकेका छन्।
विद्यालयका शिक्षक कर्मचारीहरूले आफ्नो बालबालिकालाई पनि सोही विद्यालयमा भर्ना गराएका छन्। पहिलेभन्दा अहिले राम्रो वातावरणमा पढाइ भइरहेको उनीहरूको प्रतिक्रिया छ।
पहिले बोर्डिङमा पढै छलै, आफ्नै सरकारीमे देलियै छै।
यही बेर एडमिसन करौली। आब इंग्लिश मीडियम है कहिके बढ़िआँ वातावरण बढ़िआँ छै, बढ़िआँ इंग्लिश मीडियममे सर सब अपन खुद बच्चाके पढ़ा रहल छथिन, तऽ उहे सुनि कऽ हम एली बच्चाके लऽ कऽ।
पढ़ाइ बुझलियै ओरी परीके मान्छे सबसँ तऽ मतलब नीक लगलै, ताहिके लागि हम इङ्ग्लिसके लागि मतलब एहि लए देलियै। सरकारी छियै आ इङ्ग्लिसमे पढ़ाइ हेतै बोर्डिङ जेना, ताहिसँ देलियै मतलब विद्यार्थीके, हम अपन विद्यार्थी दै लए।
निजी विद्यालयमा पढ्न खर्च पनि बढी लाग्ने गर्दा कम पैसामा सामुदायिकमै अंग्रेजी माध्यममा पढाइ हुन थालेपछि निजी स्कुल छोडेर सामुदायिकमा आएको विद्यार्थीहरूको भनाइ छ।
हाम्रो यस विद्यालयमा अङ्ग्रेजी माध्यम सुरु भएपछि हामी जस्तो गरिब मान्छे, गरिब अभिभावकको बच्चाहरू पनि यो स्कुलमा राम्ररी राम्रै गुणस्तरीय शिक्षा लिन पाइरहेछ।
सरकारी स्कुल पनि अङ्ग्रेजी माध्यममा खुल्दा हामी यो स्कुलमा 8 कक्षामा आए। यता राम्रो पढाइ हुँदैछ अहिले पनि। यता हामीहरू कम मूल्यमा राम्रो शिक्षा प्राप्त गर्दछौँ अनि गरिब विद्यार्थीहरू पनि राम्रो शिक्षा प्राप्त गर्न मौका पाएको छ यो स्कुलमा।
यहाँ हाम्रो साइन्स ल्याबको व्यवस्था छ, कम्प्युटर ल्याबको व्यवस्था छ। सरहरू धेरै राम्रोसँग पढाउनुहुन्छ, हामीलाई फ्रेन्डली बोल्नुहुन्छ अनि आइसिटी बोर्डको व्यवस्था छ हाम्रो स्कुलमा। अनि हाम्रो वातावरण धेरै राम्रो छ। हाम्रो आफ्नो बर्थडेको दिन सरले हामीहरूलाई सिकाउनु भएको छ प्लान्ट रोप्ने, जङ्क फुडहरू नखाने। यो स्कुलमा आएर म धेरै कुरा सिकेँ।
यहाँको स्कुलहरू धेरै राम्रो मैले सुनेको छ अनि म यहाँ आएँ पढ्न। लाहान भोटिया टोल श्री सेकेन्ड्री पगरिया टोल। यहाँको स्कुल मलाई धेरै मन पऱ्यो। यहाँको पढाइहरू, सिस्टमहरू, तरिकाहरू धेरै मन पऱ्यो मलाई।
विद्यालयहरूमा पुस्तकालय र कम्प्युटर कक्षा समेत रहेको छ। हरेक कक्षामा स्मार्ट बोर्डमा पढाइ हुने गरेको छ। विद्यालयले होस्टेल, यातायात व्यवस्थापन र चमेना गृह सञ्चालन गर्न सके अझै विद्यार्थीको आकर्षण बढ्ने देखिन्छ। एपी वान टेलिभिजनका लागि सिराहाबाट शम्भु यादवको रिपोर्ट।